रेडियो दाउन्ने अझै परिष्कृत, अझै सशक्त र तपाई सम्पूर्णको आवाज बनी सूचनाको शक्ति लिएर तपाईको घर आँगनमा गुन्जिरहनेछ।
आवाज हराएकाहरूको आवाज, रेडियो दाउन्ने 103.4 मेगाहर्ज।
निशङ्क, निर्विवाद, निर्भीकता र निष्पक्ष समाचार। सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, गर्दैनौ हामी भेदभाव।
मात्र स्थानीय समाचार, दाउन्ने सेरोफेरो।
सही सूचना पाउने हरेक नागरिकको अधिकार दाउन्ने सेरोफेरो। प्रत्येक दिन बिहान 5:30 र साँझ 6:30 बजे सुन्न नबिर्सनुहोला।
बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्था बर्दघाट 4 पश्चिम नवलपरासीको आयोजनामा संस्थाको कार्यप्रगति बारे अन्तर्क्रिया कार्यक्रम शुक्रबार संस्थाको सभाहलमा सम्पन्न।
माघे संक्रान्तिको अवसर पारी बर्दघाट नगरपालिकाको छुट्टा छुट्टै स्थानमा सञ्चालनमा रहेको महोत्सव लगातारको झरीका कारण स्थगित।
गाउँबाटै कृषि र पर्यटन मार्फत मुलुकको समृद्धि प्राप्ति हुने प्रदेश नम्बर 5 का उद्योग पर्यटन मन्त्रीको दावी।
विश्वकै होचा व्यक्तिको कीर्तिमानी रहेका खगेन्द्र थापा मगरको शुक्रबार निधन।
र तिलकना युवा क्लब सुनमल 6 पश्चिम नवलपरासीको आयोजनामा सञ्चालित प्रथम स्वर्गीय गोम बहादुर थापा स्मृति कप 2076 खुल्ला नकआउट फुटबल प्रतियोगिता चल्दै।
यस समाचारको साथमा
हेत्तेरिका कस्तो जति बनाए पनि हुँदैन, जे गरे पनि हुँदैन। ये 7.5 को दशा, धाराको पाइप पनि बिग्रियो, ट्याङ्की पनि चुइयो।
अब बाजेलाई कुचिङ भनेर भन्नु भएन। मैले त पहिले भने हो नि हजुरलाई, अब किसानको स्तरीय पानी ट्याङ्की र पाइप फिटिङका सामान जोड्नुहोस् भनेर।
त्यही त पछुतो भयो बाउ।
अझै पनि केही बिग्रेको छैन हेर्नुहोस् बाजे, मैले भने मान्नुहोस्, खुरुक्क लाएर त्यो ट्याङ्की ल्याएर फाल्नुहोस्, किसानको पानी ट्याङ्की ल्याएर राख्नुहोस्, अनि किसानकै पाइपहरू प्रयोग गर्नुहोस् र वर्षौंसम्म ढुक्क हुनुहोस्।
किसान पाइप प्रोडक्ट प्रणाली, नवलपरासी बर्दघाट।
तपाई हाम्रै देशको उत्पादन, तपाईकै साथ।
राष्ट्रको शान किसान।
मात्र स्थानीय समाचार, दाउन्ने सेरोफेरो।
एफएम ब्यान्डको 103.4 मेगाहर्जको सँगसँगै इन्टरनेट अनलाइनको www.radiodaune.com.np मार्फत संसारभरि एकैसाथ प्रसारण भइरहेको दाउन्ने सेरोफेरोमा सहकर्मी सम्झना भण्डारीसँगै उपस्थित छु म टेक। अब लागौँ खबर विस्तारतर्फ। बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्था बर्दघाट 4 पश्चिम नवलपरासीको आयोजनामा संस्थाको कार्यप्रगतिबारे अन्तर्क्रिया कार्यक्रम शुक्रबार संस्थाको सभाहलमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष इन्द्रकुमार राणाको अध्यक्षता तथा बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्याल, बर्दघाट वडा नम्बर 4 का वडाध्यक्ष एवं बर्दघाट नगर प्रवक्ता रविन्द्र विक्रम हमाल लगायतको आतिथ्यता रहेको कार्यक्रममा बोल्दै अध्यक्ष राणाले संस्थाले गत आर्थिक वर्षमा भए गरेका कार्यप्रगति, चुनौती र समस्याका बारेमा जानकारी गराउँदै भावी योजना समेत प्रस्तुत गर्नुभएको थियो।
हालसम्म 150 घरधुरीमा धारा जडान भई खानेपानी सुविधा प्रदान गरिएको छ र अति विपन्न घरधुरीमा 9 घरधुरीलाई निशुल्क सामग्री समेत प्रदान गरी धारा जडानको व्यवस्था मिलाइएको छ। गत साधारण सभा पश्चात विभिन्न बारौट आयोजना एवं सरकारवाला निकायका प्रतिनिधिबाटै संस्थाको अवलोकन भ्रमण गरेको जानकारी गराउन चाहन्छु। द्विपक्षीय हितका बारेमा जानकारी आदान प्रदान भएका छन्। सामाजिक उत्तरदायित्वमा वातावरणीय सरसफाइ कार्यक्रम अन्तर्गत निर्माणाधीन पार्कहरूमा वडा कार्यालयको सिफारिसमा धारा जडान बापत रु 10,000 बराबर हामीले हरियाली सेक्टर भनेर छुट गरिएको छ। गत वर्षहरूमा जसरी यस वर्ष पनि कार्य समितिबाट समय समयमा जङ्गल मुहान स्रोतको अनुगमन कार्य सम्पन्न भएको छ भने कर्मचारीहरूको तर्फबाट हरेक महिना अनुगमन तथा निरीक्षण हुने गरेको जानकारी गराउन चाहन्छु। खानेपानी सुरक्षा योजनाको आयोजनामा खानेपानीको गुणस्तर कायम राख्न खोलिने प्रभावकारी भूमिकाहरू निर्वाह गरी आइरहेको छ। क्षमता अभिवृद्धिका कार्यक्रमहरू भएका छन्। हालै मात्र पनि मुहान एवं संरचनाको निरीक्षण एवं विद्यालयहरूले खानेपानीको प्रयोग कसरी गरिरहेका छन् भन्ने कुराको अनुगमन भएको छ। गुणस्तर कायम राख्न जङ्गल मुहानमा 3 थान हजुर फिल्टर जडान गरिएको साथै क्लोरिनेसन प्रणाली एक मात्र भएकोमा यो वर्षबाट 2 थानबाट क्लोरिनेसन कार्य गरिएको जानकारी गराउँछु। खानेपानीको गुणस्तरका लागि नियमित आन्तरिक रूपमा पानी परीक्षण गर्ने गरिएको, जसको रिपोर्ट बर्दघाट नगरपालिका स्वास्थ्य शाखालाई लिखित रूपमा उपलब्ध गराउने गरिएको जानकारी गराउँछु। संस्थाले आन्तरिक वातावरणीय डेकोरेसन एवं आवश्यकता अनुसार ब्लकहरू लगाउने कार्यहरू गरेको छ।
सो अवसरमा बोल्दै बर्दघाट नगरपालिकाका नगर प्रमुख बस्यालले बर्दघाट क्षेत्रको खानेपानीले निकै राम्रो कार्य गरेको भन्दै संस्थाले आर्थिक आम्दानीका लागि स्रोत खोजी गरी आत्मनिर्भर बन्न आग्रह गर्नुभयो। साथै उहाँले बर्दघाट नगरपालिकाका सबै वडामा शुद्ध खानेपानी पुर्याउन आफू प्रयासरत रहेको र सम्बन्धित निकायसँग समन्वय भइरहेको बताउनु भएको हो। उक्त कार्यक्रममा समाजसेवी, बुद्धिजीवी, राजनीतिक दलका प्रतिनिधि, सञ्चारकर्मी लगायत संस्थाका सल्लाहकार, कार्य समिति तथा सुरक्षा समितिका पदाधिकारी, कर्मचारी लगायतको उपस्थिति रहेको थियो। अन्तर्क्रियामा सहभागीहरूले शुद्ध खानेपानी व्यवस्थापन गर्न र पूर्ण सरसफाईलाई कार्यान्वयन गर्न सरकारवालासँग समन्वय गरी अघि बढ्नुपर्नेमा सुझाव समेत दिएका थिए। यही माघ 28 गते हुने संस्थाको अधिवेशनलाई लक्षित गरी सरकारवालासँग अन्तर्क्रिया गरिएको जनाएको छ। 2वटा मुहान र 3वटा डिप बोरिङबाट पानी सङ्कलन गरी पानीको उपचारपछि पानी वितरण गरिएको र बर्दघाट 4मा अवस्थित बर्दघाट खानेपानी संस्थाले वडाभित्रका करिब 3550 घरधुरी मध्ये 3516 घरधुरीलाई 24 घण्टे पानी वितरण गरेको र संस्थाको लक्ष्य अनुसार वडाको सम्पूर्ण घरधुरीमा स्वच्छ पानी पुर्याउने योजना रहेकोमा यस वडाका 99% घरधुरीमा खानेपानी पुगेको र आगामी वर्ष सबै घरधुरीमा 100% स्वच्छ खानेपानी पुर्याउने लक्ष्य राखिएको, साथै खानेपानी सुरक्षा योजना समिति गठन गरी संस्थाद्वारा वितरित पानीलाई स्वच्छ, सफा र सुरक्षित बनाउन प्रयासरत रहेको संस्थाका व्यवस्थापक विष्णु कुमार भूषालले बताउनु भएको छ।
पश्चिम नवलपरासीको धर्मबस्तीमा आयोजित 3 दिने दोस्रो माघे संक्रान्ति मगर सांस्कृतिक महोत्सवको शुक्रबार भनिएको समापन कार्यक्रम स्थगित भएको छ। गत बिहिबारबाट परिरहेको अविरल झरीका कारण जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 14 धर्मबस्तीमा आयोजित 3 दिने दोस्रो माघे संक्रान्ति मगर सांस्कृतिक महोत्सवको शुक्रबार भनिएको समापन कार्यक्रम स्थगित भएको महोत्सवका मिडिया संयोजक श्याम थापाले जानकारी दिनुभएको छ। माघ 1 गतेदेखि 3 गतेसम्मका लागि सञ्चालन महोत्सव 2 दिनसम्म सञ्चालन भई तेस्रो दिनको समापन कार्यक्रम प्रतिकूल मौसमका कारण स्थगित भएको उहाँले बताउनु भएको छ। लगातारको झरीले विभिन्न स्थानबाट आउने कलाकारहरू तथा महोत्सव भर्न आउने दर्शन तथा अवलोकनकर्ताहरूका लागि अत्यन्तै असहज भएकाले शुक्रबार भनिएको समापन कार्यक्रम यही माघ 18 गतेका लागि सारिएको महोत्सवका निर्देशक सन्तु गाहाले जानकारी समेत दिनुभएको छ। माघ 18 गतेका लागि सारिएको समापन कार्यक्रम विधिवत रूपमै विविध सांस्कृतिक कार्यक्रम सहित समापन गरिने आयोजकले जानकारी दिएको छ।
त्यस्तै ब्रह्म बाबा सामुदायिक विकास संस्था र सम्झना महिला समूह बर्दघाट 12 चौपत्ताको संयुक्त आयोजनामा 14औं खिचडी माघी महोत्सव 2076 को अवसरमा आयोजित भलिबल प्रतियोगिता समापन हुन सकेको छैन। हमार भाषा हमार पहिचान संस्कृति बचावे के हमार अभियान भन्ने नाराका साथ बुधबारदेखि सुरु भएको महोत्सव बिहिबारबाट परिरहेको अविरल झरीका कारण समापन हुन नसकेको ब्रह्म बाबा सामुदायिक विकास संस्थाका सचिव लोकबहादुर चौधरीले जानकारी दिनुभएको छ।
यसअघि महोत्सवका अन्य कार्यक्रमहरू झम्टा, लाठीनाच, महिला रस्सातान, पुरुष स्लो मोटरसाइकल रेस लगायतका कार्यक्रमहरू विधिवत रूपमा माघ 1 गते बुधबार नै सम्पन्न भए तापनि लगातार परेको झरीका कारण बाँकी रहेको भलिबल प्रतियोगिता समापन हुन नसकेको र मौसम सफा हुन साथ सो प्रतियोगिताका बाँकी खेलहरूलाई खेलाई प्रतियोगिताको विधिवत रूपमै समापन गरिने संस्थाका अध्यक्ष आशाराम चौधरीले जानकारी दिनुभएको छ। आयोजक दुई टिम सहित 22वटा टिमको सहभागिता रहेको सो प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने टिमलाई जनही 50,000, 25,000 र 10,000 नगद सहित मेडल र प्रमाणपत्र समेत प्राप्त गर्ने आयोजकले जानकारी दिएको छ। खिचडी महोत्सवको पहिलो दिन बुधबार सम्पन्न भएको महिला रस्सातानमा प्रथम हुनेले 4,500, द्वितीय हुनेले नगद 2,000, स्लो मोटरसाइकल रेस अन्तर्गत प्रथम हुनेले 3,000, द्वितीय हुनेले 2,000 र झम्टा प्रतियोगिता अन्तर्गत प्रति झम्टा समूहलाई 2,000 का दरले पुरस्कार प्रदान गरिएको खेल संयोजक भुवनेश्वर चौधरीले जानकारी दिनुभएको छ।
रूपन्देहीको देवदहमा उपशाखा स्तरीय कविता प्रतियोगिता सम्पन्न भएको छ। नेपाल रेड क्रस सोसाइटी देवदह उपशाखाको आयोजना नेपाल युवा red cross circle new Lumbini boarding स्कुलको आतिथ्यतामा उक्त प्रतियोगिता सम्पन्न भएको हो। मानवीय कार्यमा जुनियर युवा रेड क्रस विषयक प्रतियोगितामा देवदह बोर्डिङ स्कुलका कृषि पौडेल प्रथम भएको छ। यसैगरी देवदह मदर टर्सङ एकाडेमीका सोनम आले द्वितीय, भविष्य निर्माण माध्यमिक विद्यालयका प्राप्ति पोखरेल तृतीय हुन सफल भएको छ। विजेतालाई पुरस्कार प्रदान गर्दै देवदह नगरपालिकाका उपप्रमुख विद्यालक्ष्मी गुरुङले बेला बेलामा हुने यस्ता प्रतियोगिताले विद्यार्थीहरूमा रहेको प्रतिभा प्रस्फुटन गर्न सकिने बताउनु भएको छ। उहाँले शिक्षा सँगसँगै अतिरिक्त क्रियाकलापलाई पनि अगाडि बढाउन विद्यार्थीहरूलाई आग्रह गर्नुभएको थियो। नेपाल रेडक्रस सोसाइटी देवदह उपशाखाका सभापति कृष्ण प्रसाद नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा एन प्याप्सन प्रदेश 5 का उपाध्यक्ष Vishnu Prasad Paudel, new Lumbini English boarding स्कुलका प्रिन्सिपल विनोद थापा, शिक्षक महासंघ देवदहका अध्यक्ष शोकनारायण रेग्मी, साहित्यकार खेमराज आत्रेय, नारायण प्रसाद लामिछाने, प्रेमा पराजुली लगायतले आआफ्ना भनाई राख्नु भएको थियो। देवदह क्षेत्रका 8वटा विद्यालयको सहभागिता रहेको प्रतियोगितामा नवराज भण्डारी र काशी पाण्डेले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। लक्ष्मी रेग्मी राणाको स्वागत र निर्मला पौडेलको सञ्चालनमा रहेको कार्यक्रम सम्पन्न भएको थियो।
प्रदेश नम्बर 5 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले गाउँबाटै कृषि र पर्यटन मार्फत मुलुकको समृद्धि प्राप्ति हुने दावी गर्नुभएको छ। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 5 रजस्थलको राधाकृष्ण टोलमा जडीबुटी उद्यानको समुद्घाटन गर्दै मन्त्री गिरीले इस्मामा प्रदेशकै नमुना काम इस्मामा थालिएकाले गाउँबाट नै कृषि र पर्यटन मार्फत मुलुकको समृद्धि प्राप्ति हुने दावी गर्नुभयो। गाउँका बहुमूल्य जडीबुटी र बिरुवा मूल्यहीन भएका छन्। यो उद्यानले सचेतना जगाउने र नमुना काम गरेर देखाउनेमा आफू विश्वस्त रहेको बताउनुभयो। देसाल पुज्ने सार्कीपाटा सामुदायिक वनको 2.54 हेक्टर क्षेत्रफलमा सो उद्यान रहेको छ। उद्यानमा अगरउड, रुद्राक्ष, एभोकाडो, टिमुर लगायतका 28 प्रजातिका 1100 भन्दा बढी बहुमूल्य रुखका बिरुवा तथा जडीबुटीहरू रोपिएको डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाले जानकारी दिनुभएको छ। यो उद्यानको उद्देश्य मध्य पहाडी क्षेत्रमा पाइने बढी व्यावसायिक महत्व भएका जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको प्रदर्शन एवं सूचना प्रवाह गर्ने र निजी क्षेत्रसँगको सहकार्यमा जडीबुटी र गैरकाष्ठ वन पैदावारको व्यवसायीकरण तथा पर्यटनमा सहयोग पुर्याउने रहेको सापकोटाले बताउनुभयो। यो उद्यानसहित सूचना केन्द्र भवन, मन्दिर, नर्सरी र अन्य संरचना निर्माणले इस्माको समृद्धिमा थप टेवा पुग्ने विश्वास लिएको इस्मा गाउँपालिकाका प्रमुख लक्ष्मण विष्टले जानकारी दिनुभएको छ। प्रदेश नम्बर 5 को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत वन निर्देशनालय डिभिजन वन कार्यालय गुल्मीको 1 करोड लागतमा जडीबुटी उद्यान निर्माण गरिएको हो।
पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गम स्थल रुरु क्षेत्रधाम रिडीमा चलेको माघी महोत्सवलाई निरन्तरताको अविरल वर्षाले बिथोलेको छ। बिहिबार राति रिडी खोला बढेपछि मेलाको लागि बनाइएको अस्थायी पुल फड्के समेत बगाएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जानकारी दिएको छ। बाढीले रिडी खोलाको किनारमा रहेका दुईवटा स्टल सहित सामान समेत बगाएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुरज श्रेष्ठले जानकारी दिनुभएको छ। निरन्तरको वर्षा नरोकिएकाले सम्भावित बाढी आउन सक्ने भन्दै खोला नजिक रहेका स्टलहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न लागि तानसेन नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष कमल राणाले जानकारी दिनुभएको छ। व्यापार व्यवसायका लागि रिडीमा पुगेका व्यवसायी रिडी खोलामा आएको बाढीले प्रभावित भएका छन्।
वैदेशिक रोजगार विभागले व्यक्तिगत उजुरी फरफार गर्न 53 जना लाइसेन्स प्राप्त मेलमिलापकर्ताको सूचीकरण गरेको छ। व्यक्तिगत उजुरी न्यायाधिकरणमा पठाउँदा प्रक्रिया लामो हुने र धेरै समय लाग्ने भएकाले उजुरीकर्ताले चाहेमा मेलमिलापकर्ताबाट उजुरीको फरफार गर्न सक्ने विभागका सूचना अधिकारी भोलानाथ गुरागाईले बताउनु भएको हो। इजाजत पत्र प्राप्त मेनपावर व्यवसायीबाट भएका ठगीलाई संस्थागत ठगी र त्यसबाहेक व्यक्तिगत पहलमा विदेश लगिदिने नाममा गरिने ठगीलाई व्यक्तिगत ठगी भनिन्छ। विभागको 21 नम्बर कोठामा छुट्टै मेलमिलाप कक्षको स्थापना हुनेछ। उजुरीकर्ता र दोषी दुवै पक्षले सूचीकृत भएका मध्ये आफूलाई मनपर्ने कुनै एउटा मेलमिलापकर्तालाई रोज्न सक्नेछन्। अहिले व्यक्तिगत उजुरी विभागले न्यायाधिकरणमा पठाउने हुँदा न्यायको प्रक्रिया लामो रहेको छ। मेलमिलाप ऐन 2070 अनुसार यस्ता प्रकृतिका मुद्दालाई मेलमिलापको माध्यमबाट सुल्झाउन वैदेशिक रोजगार विभागमा मेलमिलाप केन्द्र नै स्थापना गर्न लागि विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भूषालले बताउनुभयो। मेलमिलापकर्ताबाट विभागमा परेको उजुरीमा छलफल गरी क्षतिपूर्ति पाउनु पर्ने भए क्षतिपूर्ति अङ्कमा सहमत भई मेलमिलाप गर्न सक्नेछन्। यसले गर्दा न्यायाधिकरणमा मुद्दा पठाउनु पर्ने र लामो समय पर्खिनु पर्ने अवस्थाको अन्त्य हुने र पीडितले सजिलै र छिट्टै राहत पाउने विभागको विश्वास छ। यदि कसैले मेलमिलापकर्ताबाट नगएर न्यायाधिकरणबाटै मुद्दा अगाडि बढाउन चाहेमा पनि सक्नेछन्। मेलमिलाप हुन नसक्ने अवस्थाका मुद्दाहरूलाई पहिलेकै तरिकाले न्यायाधिकरण मार्फत जान सकिने विभागले बताएको छ।
विश्वकै होचा व्यक्तिको कीर्तिमानी राखेका खगेन्द्र थापा मगरको निधन भएको छ। मुख्य गरी श्वास प्रश्वासमा समस्या देखिएको खगेन्द्रको शुक्रबार दिउँसो मणिपाल अस्पताल पोखरामा निधन भएको हो। स्वास्थ्यमा एकाएक समस्या आएपछि उनलाई हिजो मात्र अस्पतालमा भर्ना गरिएको थियो। मणिपाल अस्पतालको सघन उपचार कक्ष आइसियुमा भर्ना भएका थापा मगरलाई शुक्रबार दिउँसो करिब 3 बजे चिकित्सकको टोलीले मृत घोषणा गरेको खगेन्द्र थापा मगर प्रतिष्ठानका अध्यक्ष मिनबहादुर राणा मगरले बताउनु भएको थियो। खगेन्द्रको मृत्यु कुन रोगको कारण हो भन्ने बारेमा खुलाइएको छैन। अस्पताल स्रोतले रिपोर्ट आएपछि मात्र भन्न सकिने जनाएको छ। खगेन्द्रको यसअघि श्वास प्रश्वासमा समस्या, हेमोग्लोबिन कमी, सेतो रगत आवश्यक भन्दा बढी हुने जस्ता समस्या देखिँदै आएका थिए। बागलुङ धुल्दुवासकोट 6 का खगेन्द्र थापा मगरले 2076 असोज 28 मा विश्वकै होचा व्यक्तिको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएका थिए। 57 सेन्टिमिटर अर्थात् 22.04 इन्च रहेका थापालाई वर्ल्ड रेकर्ड टोलीले परीक्षण पश्चात विश्वकै सानो बच्चाको उपाधि दिँदै मेडल पहिराएको थियो।
कोरोना भाइरसको संक्रमण फैलिएको आशंकामा अस्पताल भर्ना गरिएका एकजना नेपालीलाई डिस्चार्ज गरिएको छ। चीनमा अध्ययन गरिरहेका एक नेपाली विद्यार्थीमा कोरोना भाइरसको शङ्का गरेर शुक्रराज ट्रोपिकल तथा सर्वरोग अस्पताल टेकुमा भर्ना गरिएको थियो। ज्वरो, रुघाखोकी र श्वास प्रश्वासमा समस्या देखिएपछि 5 दिन अघि अस्पताल भर्ना गरिएका ती विद्यार्थीको स्वास्थ्य अवस्था सामान्य भएपछि शुक्रबार डिस्चार्ज गरिएको अस्पतालका डाक्टर शेरबहादुर पुनले जानकारी दिनुभएको हो। ती विद्यार्थीको रगत जाँचका लागि पठाइएकोले प्रतिवेदन आएपछि मात्र रोगबारे यकिन हुने पुनले बताउनुभयो।
कोरोना भाइरसको परीक्षण गर्ने प्रविधि नहुँदा परीक्षणका लागि विदेश पठाउनु पर्छ। पहिलो पटक देखिएको कोरोना निम्त्याउने भाइरसहरूको मुखमा पर्ने भएकोले सजगता अपनाउन भनेको छ। यो भाइरस जनावर र मानिसबीच सर्ने भाइरस भएको डाक्टरहरूले बताएका छन्। कोरोना भाइरसबाट संक्रमित व्यक्तिमा ज्वरो आउने र खोकी लाग्ने, छिटो छिटो सास फेर्ने, श्वास प्रश्वासमा कठिनाई हुने, गम्भीर भएमा निमोनिया हुने, मृगौलाले काम गर्न छोड्ने र ज्यान समेत जान सक्ने विश्व स्वास्थ्य संगठनले बताएको छ। छिमेकी देश चीनमा कोरोना भाइरसका कारण मानिसको ज्यान गएको र चिनिया पर्यटक नेपाल धेरै आउने भएकोले सुरक्षा सतर्कता अपनाउनु पर्ने डाक्टरहरूले बताएका छन्।
नेपालमा पश्चिमी न्यून चापिए प्रणालीको अभावले देशैभर बदलीसँगै वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको छ। उक्त मौसमी प्रणालीका कारण देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा तथा उच्च पहाडी तथा हिमाली भेगमा हल्कादेखि मध्यम हिमपात भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद सजिना शाक्यका अनुसार पश्चिमी न्यून चापिए प्रणालीको अभावले देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। शनिबारदेखि मौसममा सक्रिय सुधार आउने उहाँको भनाइरहेको छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी युक्त विशेष बुलेटिन जारी गर्दै मध्य र पश्चिमका उच्च पहाडी तथा हिमाली भेगका थोरै स्थानमा भारी हिमपातको सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध गर्नुभएको छ। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा बिहिबार साँझदेखि निरन्तर वर्षा भइरहेको छ। वर्षाका कारण जनजीवन प्रभावित भएको छ। नेपालको पश्चिमी मध्य भूभागमा र पूर्वी पहाडी भूभागमा सामान्यदेखि पूर्वतया बदली रहेको महाशाखाले विशेष बुलेटिन मार्फत जानकारी दिएको छ।
अबुधाबीमा बिहिबार भएको सवारी दुर्घटनामा 3 जना नेपालीको ज्यान गएको पुष्टि भएको छ। सोही दुर्घटनामा 14 जना नेपाली घाइते भएका छन्। एमबीएम कम्पनीमा कार्यरत नेपाली चढेको बस बिहिबार बिहान अलराह भन्ने स्थानमा दुर्घटना भएको थियो। गुडिरहेको लरीमा ठोकिएर दुर्घटना भएको बसमा दुर्घटनामा परी 6 जनाको मृत्यु भएकोमा 3 जना नेपाली रहेको पुष्टि भएको हो। ज्यान गुमाउनेमा झापाकी कृष्णकुमारी अधिकारी, प्युठानकी भावना कुँवर र अमिसा मोक्तान तमाङ रहेको नेपाली दूतावास अबुधाबीले बताएको छ। तमाङको ठेगाना भन्ने खुल्न बाँकी छ। यही घटनामा अन्य देशका 3 नागरिकको पनि ज्यान गएको छ। दुर्घटनामा 14 जना नेपाली घाइते भएका छन्। घाइते हुनेहरूमा सिन्धुपाल्चोककी माया तमाङ, सरिता थापा, झापाकी तुलसा थापा, पवित्र तमाङ र मोना राई रहेका छन्। त्यस्तै इलामकी सीता सुब्बा, मकवानपुर टिस्टुङ पालुङकी रिता शिवाकोटी, हेटौडाकी मीना सिंह चापागाई, ललितपुरकी कमला नेपाली, दाङ घोराहीकी आशा घरती मगर, नुवाकोटकी सरिता तामाङ, सुनसरी धरानकी वर्षा विश्वकर्मा, चितवनकी निर्मला प्रजा र सुजल विश्वकर्मा पनि घाइते भएका छन्। सुजलको नेपाल ठेगाना भने खुल्न सकेको छैन। मफरक अस्पतालमा उपचारपछि निर्मला भने क्याम्प फर्केकी छिन्। अन्य 13 जनाको अबुधाबीको मफरक एनएमसी र अलराह अस्पतालमा उपचार भइरहेको बताएको छ। बसमा चालकसहित 24 जना सवार रहेका थिए, जसमा 23 महिला रहेको बताएको छ। दुर्घटनाको खबर पाएपछि अबुधाबी स्थित नेपाली दूतावासका प्रतिनिधि कामदार उपचाररत अस्पतालमा पुगेका थिए। दूतावासका तर्फबाट राजदूत कृष्णप्रसाद ढकाल, उपनियोग प्रमुख रिता धिताल, श्रम काउन्सिलर भेषबहादुर कार्की, जनसम्पर्क अधिकारी PRO Irfan आलम अस्पताल पुगेका हुन्। घाइतेहरूको उपचारमा कम्पनीले सहयोग गरिरहेको दूतावासका श्रमका काउन्सिलर भेषबहादुर कार्कीले बताउनु भएको छ। यसअघि 2076 असोजको दोस्रो साता दुबईमा नेपाली चढेको सवारी दुर्घटना भएको थियो, जसमा 6 जना नेपालीले ज्यान समेत गुमाएका थिए। यसैबीच रोजगारीका लागि आएका 2 नेपाली युवाको छुट्टा छुट्टै दुर्घटनामा मृत्यु भएको छ। दक्षिण कोरिया छल्लाबोक्दो स्थित एक बङ्गुर फार्ममा कार्यरत 5 थरका विवेक राईले आत्महत्या गरेका हुन् भने तनहुँका नरबहादुर राणाले औद्योगिक दुर्घटनामा परी ज्यान गुमाएका हुन्। साँझ खाना खाएर सुतेका राई अर्को दिन आफू कार्यरत फार्मभित्रै मृत अवस्थामा फेला परेका थिए। 2.5 महिना पहिला कोरिया आएका अविवाहित राईले बेला बेलामा आफू मानसिक तनावमा परेको बताउने गरेको उनका साथीले जानकारी गराएका हुन्। घटनाबारे कोरिया प्रहरीले अनुसन्धान गरिरहेको सिउल स्थित नेपाली राजदूतावासले बताएको छ। तनहुँका राणाको भने कम्पनीमा छिगेछा गरुङ्गो सामान उचाल्न प्रयोग हुने गाडी मर्मत गर्ने क्रममा दुर्घटनामा परी मृत्यु भएको सँगै कार्यरत नेपालीले बताएका छन्। अविवाहित राणा 4 वर्ष 10 महिनाको पहिलो कार्यकाल सकेर केही महिना अघि मात्र कोरिया आएका थिए।
ती घटनाबारे सिउल स्थित नेपाली दूतावासमा जानकारी आएको बताउँदै श्रम काउन्सिलर दिल्लीराम बास्तोलाले दुवै शव नेपाल पठाउन आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको जानकारी दिनुभएको छ।
तिलकना युवा क्लब सुनवल 6 पश्चिम नवलपरासीको आयोजनामा सञ्चालित प्रथम सो गोमबहादुर थापा स्मृति कप 2076 खुल्ला नकआउट फुटबल प्रतियोगिता अन्तर्गत शुक्रबारको खेलमा चार पाला फुटबल क्लब विजय भएको छ। तिलकना फुटबल ग्राउन्डमा जारी प्रतियोगितामा शुक्रबार बहाना फुटबल क्लबलाई 6-9 को गोल अन्तरले पराजित गर्दै चार पाला विजय भएको आयोजकले जनाएको छ। यसैगरी भोलि शनिबार सुनवल 3 किर्तिपुर फुटबल क्लब र बुटवल बी बीच प्रतिस्पर्धा हुनेछ। 24 टिमको सहभागिता रहेको यस फुटबल प्रतियोगिता माघ 19 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा प्रथम हुने टिमले नगद रु 35,000 र दोस्रो हुनेले नगद रु 20,000 सहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ।
अब यति बेला दाउनी सेरोफेरो सकिन लागेको छ। अन्त्यमा खबरको मुख्य मुख्य शीर्षक पुनः एकपटक। बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्था बर्दघाट 4 पश्चिम नवलपरासीको आयोजनामा संस्थाको कार्यप्रगतिबारे अन्तर्क्रिया कार्यक्रम शुक्रबार संस्थाको सभाहलमा सम्पन्न।
माघे संक्रान्तिको अवसर पारी बर्दघाट नगरपालिकाको छुट्टा छुट्टै स्थानमा सञ्चालनमा रहेको महोत्सव लगातारको झरीका कारण स्थगित।
गाउँबाटै कृषि र पर्यटन मार्फत मुलुकको समृद्धि प्राप्ति हुने प्रदेश नम्बर 5 का पर्यटन मन्त्रीको दावी।
विश्वकै होचा व्यक्तिको कीर्तिमानी रहेका खगेन्द्र थापा मगरको शुक्रबार निधन।
र तिलकना युवा क्लब सुनमल 6 पश्चिम नवलपरासीको आयोजनामा सञ्चालित प्रथम स्वर्गीय गोमबहादुर थापा स्मृति कप 2076 खुल्ला नकआउट फुटबल प्रतियोगिता चल्दै। यिनै कार्यक्रम सँगसँगै दाउने सेरोफेरो सकिएको छ। सन्तुलित, निष्पक्ष र ताजा समाचारका लागि सुन्दै गर्नुहोला सामुदायिक रेडियो दाउने। अर्को बुलेटिनमा उपस्थित हुने गरी प्राविधिक साथी सुरज छेत्रीलाई धन्यवाद दिँदै सहकर्मी सम्झना भण्डारीसँगै म टेक बिदा हुन्छु। नमस्ते।
मात्र स्थानीय समाचार दाउन्ने सेरोफेरो।
उत्तर गङ्गा देवचोली त्रिवेणी तरङ्ग, उत्तर गङ्गा देवचोली त्रिवेणी तरङ्ग, विविध भाषा संस्कृति शिक्षा सूचना उमङ्ग, शिक्षा सूचना उमङ्ग, जागृतिको सन्देश हाम्रो यात्रा निरन्तर, जागृतिको सन्देश हाम्रो यात्रा निरन्तर, आयो तपाईँकै आँगनमा रेडियो दाउन्ने हरपल, दाउन्ने हरपल, दाउन्ने हरपल।
बर्दघाट 14 धर्मबस्ती।
Time check.
यस टाइम चेकको साथमा।
होइन, कसलाई के भयो र दाई? घरमै एम्बुलेन्स आएको छ त।
त्यही त हो नि, भाउजूको फेरि पुरानो रोग बल्झिएर आज एक्कासी बुटोलतिर लान खोजेको।
हाम्रै बर्दघाटमा रहेको गंगोत्री सामुदायिक पोलिक्लिनिकमा लैजानुस् न दाई। म पनि बिरामी हुँदा त्यही गएकी थिएँ। त्यहाँ त सम्पूर्ण रोगको उपचार पनि हुन्छ।
हाम्रा उपचार सेवाहरू ग्यास्ट्रिक अल्सर, दम निमोनिया, श्वास प्रश्वास समस्या, हात खुट्टा बाउडिने, जोर्नीहरू सुनिने, ढाड।